क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मिक्सेन लिम्बु, म भक्तपुरबाट। आज म तपाईहरूलाई एक वर्ष अगाडि घटेको घटना सुनाउन जाँदैछु। अहिले त म क्लास 11 मा पढ्छु। 10 क्लासमा हुँदा सिई नजिकै आउँदै गर्दा हामीलाई स्कुलबाट निकै पेल्थ्यो। एक दिन त्यस्तै 5-6 बजे स्कुल सबको छुट्टी भइसकेको थियो होला। म अनि मेरो साथी लगायत लाइब्रेरीमा किताब पढ्दै थियौँ। त्यही बेला मेरो साथीहरू क्यान्टिनमा खाजा लिन भनी गएका थिए। म एक्लै लाइब्रेरीमा किताब पढ्दै थिएँ। हाम्रो लाइब्रेरीदेखि घाम डुबेको मजाले देखिन्थ्यो। लाइब्रेरी चाहिँ थर्ड फ्लोरमा थियो भने त्यति बेला त्यहाँ रातो घाम डुबिरहेको थियो। हाम्रो स्कुल पछाडि एउटा जङ्गल छ। त्यो जङ्गललाई नील बडाई भनिन्छ। त्यो जङ्गलमा निकै नै मान्छे मारी फालेको अनि झुन्डिएर पनि मरेको भनी सुनिन्छ। हाम्रो लाइब्रेरीदेखि नै त्यो जङ्गल मजाले देखिन्थ्यो। जङ्गलको अगाडि पनि बस्ती पनि छ। त्यो बस्ती पनि मजाले देखिन सकिन्थ्यो। त्यस्तै घाम डुबिरहेको बेला म एक्लै लाइब्रेरीमा पढ्दै थिएँ। साथीहरू भने अझैसम्म पनि आएका थिएनन्। सायद क्यान्टिनको अङ्कल अन्टीसँग गफ गर्दै होलान् भनेर मैले त्यति ध्यान पनि दिएन। पढ्दा पढ्दै घाम डुबेको अत्तो पत्तो भएन अनि अँध्यारो छाउन थालिसकेको थियो। मेरो साथीहरू पनि मलाई भनी केही चाउचाउ अनि चिप्स लिएर आए अनि एउटा सब्जेक्टको होमवर्क सिध्याइ जानुपर्छ है भन्यो। म पनि राजी भएँ। आखिर साथीले आफ्नै लागि त भनेको हो। पढ्दा पढ्दै अनि होमवर्क गर्दा गर्दै 7 बजिसकेको रहेछ। निकै सुनसान थियो। हामी आफ्नै काममा व्यस्त थियौँ कि एक्कासी हामीले बच्चाहरू खेलेको हाँसेको आवाज सुन्यौँ। त्यसपछि यसो बाहिर हेर्दा भने कोही पनि हामीले बच्चा देखेनौँ। त्यही बेला मैले मेरो झ्यालबाट बाहिर हेर्दा एकजना केटा अनि केटी बल खेल्दै गरेको देखेँ। त्यो दृश्य यस्तो थियो कि मानौ हामी त पहिलो फ्ल्याटमा बसी झ्याल बाहिरको दृश्य हेर्दैछौँ। म झस्किएँ अनि बल्ल होस आयो। हामी त तेस्रो फ्ल्याटमा छौँ। कसरी बच्चाहरू हाम्रै झ्याल अगाडि मानव हावामा नै जमिनमा भए जस्तै खेल्न सक्छ भनी हामी सोच्न थाल्यौँ। मेरो साथीहरूले आवाज सुने तापनि ती छायाहरूलाई देख्न सक्दैन थियो। बिस्तारै त्यो आवाज नजिकै नजिकै हुँदै लाइब्रेरीको ढोकासम्म आयो। एक्कासी हाँसेको र रमाइरहेको आवाज त अब आँसुमा परिवर्तन भयो। ती दुवै केटाकेटीको आवाज निकै पीडामा भएको हामीले सुन्यौँ। हामी नराम्रोसँग झस्कियौँ। शिव भगवानको नाम लिई ब्याग छाडेर भाग्यौँ। हामी भाग्न त सफल भयौँ। बाटोमा पनि मलाई पछाडि कोही भएको महसुस हुँदै थियो। हामी घर पुग्यौँ। घर पुगिसके पछाडि भने बेलुका मैले सपना देखेँ। त्यो सपनामा भने पहिलाको समयमा आमा बाबाको समयमा कक्षा 4 को बच्चा बच्चीलाई त्यही लाइब्रेरी पछाडिको टोयलेट मुनि जिउँदै गाडेको देखेँ। सपनामा रोएको आवाज अनि त्यो आवाजमा भएको पीडा ठ्याक्कै हामीलाई लाइब्रेरीमा तर्साउँदाखेरि आएको जस्तै थियो। भोलिपल्ट म निकै बिरामी भइसकेको थिएँ। म लगायत मेरो साथीहरू नि बिरामी भइसकेको थियो। निकै नै बिरामी भएको हुँदा मैले मेरो आमा अनि बाबालाई हिजो म अनि मेरो साथीहरूलाई भएको घटना सुनायौँ। आमाले त्यसपछि धामी बोलाउनु भयो अनि धामीले झारफुक गरिदिनु भयो। झारफुक गरिसके पछाडि भने धामीले भन्नुभयो कि बेलुकाको घाम भनेको मसानको समय हो। म र मेरो साथीलाई त ती बच्चा जस्तै देखिने मसानले लिन आएका थिए। त्यस झारफुकपछि म निको भएँ।
अनि स्कुल गई साथीहरूलाई सुनाउँदा साथीहरूले नि त्यही सपना देखेको बताए। त्यस दिनपछि हामी कहिले पनि इभिनिङ क्लास बसेनौँ। हामीले यो सबै घटना प्रिन्सिपललाई सुनाउँदा प्रिन्सिपलले शान्ति पूजा गरिदिनु भयो। शान्ति पूजा गरिसके पछाडि भने त्यो दिनदेखि त्यो स्कुलमा त्यस्तो तर्साउने घटना हामीले कहिले पनि सुनेनौँ। अहिले त म कक्षा 11मा पढ्छु। त्यो घटना सम्झिँदा मलाई हिजो घटेको जस्तो लाग्छ। आशा छ मैले पठाएको यो सत्य घटना सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते, म यादव रिमाल, म चितवनबाट। यो घटना आजभन्दा लगभग 5 वर्ष पहिलाको हो। पेसाले म प्राविधिक। त्यसबेला म एडभेन्चर कन्स्ट्रक्सन कम्पनीमा काम गर्थेँ। मेरो उक्त कम्पनीले प्राय गरी पुल बनाउने काम गर्थ्यो। त्यसबेला म त्रिशुलीमाथि तनहुँ अनि चितवन जोड्ने पुल, मोटरेबल पुल बनाउने काममा थिएँ। हाम्रो साइड अफिस देवघाट नजिकै ठिमुरामा थियो। फाउन्डेसनको भएकोले काम 24 घण्टा चल्थ्यो। 2 सिफ्ट रातको कामको चाजोपाजो मिलाई म मोटरसाइकलमा प्राय गरी घर जान्थेँ 7-8 बजेतिर। साइटमा दिनौँजसो नयाँ नयाँ सामानको आवश्यकता पर्ने हुनाले बिहान सजिलो हुन्थ्यो नारायणगढबाट ल्याउन। मेरो घर नारायणगढ भएकोले। त्यस दिन 4 बजेतिर डिजल इन्जिन बिग्रेकोले काम रोकियो। बङ्गाली कामदार कराउन थाले। अब के गर्ने? तुरुन्तै चौकीदारलाई मोटरसाइकलमा राखेर नारायणगढ लैजान हिँडे। ठिमुराबाट नारायणगढ जाने दुईवटा बाटो थियो। पहिलो थिमुर रामनगर हाइवे, अर्को देवघाटबाट थिमुरबाट रामनगर जाने पनि जङ्गलको चिप्लो बाटो पार गर्नुपर्ने। हाइवे 4 लेनको बनाउन भत्किएकाले हिलामे थियो। अर्को देवघाटको पनि त्यस्तै अवस्था थियो। तैपनि बाध्यतामा बजार पुगी सामान लिएर आउँदा अँध्यारो भइसकेको थियो। देवघाटबाट थिमुरा जाने बाटो चिहान डाँडा जङ्गलमा लास जलाउँदै थियो। मानिसले छाडेर गएका सुनसान जङ्गल चिहान डाँडा, जुन तामाङ गुरुङको लास जलाउने ठाउँमा हामी दुईजना भएकोले नडराई साइडमा पुगेर मेसिन बनाए सक्दा लगभग रातको 1 बजे हुन लागिसकेको थियो। अब घर जाम कि नजाम दोधारमा हामी पर्दै थियौँ। भोलि बिहानै सामान चाहियो, नत्र काम रोकिन्छ भन्दै बङ्गाली कराउँदै आयो। अब त जानै पर्यो। कुन बाटो जाने? अघि फर्कदाको घटनाले देवघाटको बाटो जाने आँटै आएन। रामनगरको बाटो जाने आँट गरे। त्यो बाटोमा पनि राति तर्साउँछ भनेर धेरै मुखबाट सुनेका थियौँ। सुनसान सडक, कोही जाने छन् कि भन्दै हेर्दै मोटरसाइकल अगाडि बढाए। साथी भने कोही पनि भएनन्। बस्ती सकियो। त्यसपछि एक्लै उकालो लागे। सुनसान जङ्गल सुरु भयो। मोटरसाइकल चिप्लिन्छ कि भनी बिस्तारै जाँदै थिए। जङ्गलको बीचमा सानो खोल्सो थियो। त्यो खोल्सो छेउको बाटोमा मोटरसाइकलको हेडलाइटमा ठुलो कालो छाया मानिसको जस्तै आकृति भएको वस्तुले हात जस्तो चिजले बाटो छेक्यो। त्यस वस्तु मभन्दा लगभग 2-3 मिटर जति अगाडि लाइटमा देखियो। अनि म झस्याङ्ग भएँ। अबुई, यो के हो? मोटरसाइकल स्टार्टमै राखी रोकी नझरिकन म हेर्न थालेँ। उही मान्छे जस्तो छाया बाटोमा उभिरहेको देख्दा जिउ नै फुल्यो। अनि मैले आफूले आफूलाई सम्हालेँ अनि बाबाले भन्नुभएको सम्झेँ, रातमा हिँड्दा नसोचेको देख्दा डराउनु हुँदैन, भगवान सम्झिनुपर्छ, गायत्री मन्त्र पढ्नुपर्छ, दूषित चिजले छुँदैन भन्नुहुन्थ्यो। यो भूतै हो। पछाडि फर्किने सम्भावना थिएन। अब के गर्ने? बाबाले भन्नुभएको अनुसार हातमा केही नभए पनि हात मुठी पारी गायत्री मन्त्र पढेर त तेरो बाटोमा जा, म मेरो बाटो जान्छु भनी फु गरे, लामो सास फेरे अनि मोटरसाइकल अगाडि बढाए। त्यो कालो छाया अगाडि सर्दै गयो। लगभग 100 मिटर जति अगाडिसम्म सर्दै गयो। मेरो काँपिरहेको ज्यानमा भएको डर केही कम भयो, किनकि त्यो मसानले मलाई छुन सकेन। म झनै सम्झँदै मुखले सुन्ने गरी गायत्री मन्त्र पढ्न थाले। खोल्सो पनि कट्यो।
अब कठिन हिलामे बाटो सुरु भयो। अगाडि हेर्दा उही कालो छाया। उकालो जसोतसो काट्दै गर्दा चिप्लिन्छ कि भनी तल के हेरे, आँखा झिमिक्क के भएको थियो, अगाडि त केही पनि छैन, खाली सडक मात्र। त्यो मसान कहाँ गयो? यो देखि मेरो त जिउ झन फुल्यो। अब कतै पछाडि आफूसँगै मोटरसाइकलमा आएको हो कि भनी मलाई महसुस हुन थाल्यो। मोटरसाइकल अलि भारी भएको जस्तो भयो। यहाँबाट जङ्गल काटी हाइवे पुग्न 10 मिनट लाग्ने भए पनि मलाई भने 10 घन्टा जस्तो महसुस हुँदै थियो। जसोतसो हाइवे पुगेँ। हाइवेमा हिँडेका गाडी देखेपछि बल्ल बाँचियो जस्तो लाग्यो। अनि घर पुगेँ। घरमा सबैलाई भएको घटना भने। बाबाले नडराउनु भन्नुभयो। अनि बाबाले फुक्नुभयो। अनि बाबाले बेलुका नहिँड्नु भन्नुभयो, किनकि बाबाले योभन्दा डरलाग्दा घटना भोग्नु भएको थियो। भोलिपल्ट ठिमुरा पुगी सबै घटना भान्सेलाई भने। भान्से भने झाँक्रीको काम गर्थ्यो। उसले मलाई माछा मार्ने जालोको टुक्रा पेटमा बाँधिदियो अनि भन्यो कि अब कहिले पनि तर्साउँदैन। उसले भनेको अनुसार त्यहाँ अरूलाई पनि तर्साएको थियो। तैपनि म निरन्तर त्यो बाटो दिउँसो 2 वर्षसम्म हिँडेँ। आज मैले कम्पनीमा काम छाडे पनि कुनै कामले ठिमुरा जाँदा भने त्यही ठाउँमा पुग्दा भने आङ नै सिरिङ्गो हुन्छ। मैले तपाईँहरू श्रोताहरूलाई यो घटना लेख्दा पनि जिउभर काँडा उम्रिएको थियो सम्झँदा। हामी पुलको काम गर्ने हुनाले र ठाउँ पनि सरिरहने हुनाले मसँग विभिन्न ठाउँमा घटेका अनौठो घटनाहरू छन्। अब सुनौँ दोस्रो घटना। यो घटना हाम्रो बाबासँग घटेको हो। मेरो बाबा आज 72 वर्षको हुनुभयो। धेरै वर्ष पहिला 2020 सालको हो। त्यस बेला हाम्रो बुवा नुवाकोटको साउ गाउँ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यसबेला भर्खर 18 वर्षको हुनुहुन्थ्यो। त्यसबेला त्रिशुली जल विद्युत परियोजना बनाउन सुरु भएको थियो। बाबाले केही पढ्न जान्ने भएको हुनाले परियोजनामा सुपरभाइजरको काम पाउनुभएको थियो। त्यसबेला धेरै परिवार भएकोले घरको घाँस दाउराको काम पनि गर्नु पर्थ्यो। त्यही भई राति काम भएको बेला पनि काम सक्ने बित्तिकै घर जानु पर्थ्यो। पावर हाउस तल खोलामा घरमाथि 2 घन्टा हिँडेपछि पुग्ने डाँडामा थियो। एक दिनको कुरा हो, राति 12 बजे काम सकियो। कहिलेकाहीँ साथी हुन्थ्यो, कहिले एक्लै। आज कोही पनि छैन, अब एक्लै जानुपर्छ भनी पाइपमा जुट कोचेर मसाल बनाई आगो बाल्दै एक्लै आफ्नो घरतिर जङ्गलै जङ्गलको बाटो उकालो जाँदै गर्दा खुट्टा चिप्ली हातको मसाल भुइँमा ठोसिएर निभ्यो। जति सलाई कोरे पनि बलेन, पुरै बट्टा सकिँदा पनि सल्केन। अन्धकार भयो। जुन पनि डाँडाले छेकेको थियो। नजिक कुनै घरै थिएन। जसोतसो छामेर डाँडा पुगेपछि जुन देखियो। टह टह लागेको जुनको सहारामा अगाडि बढ्दै गर्दा डोबाटोमा पुगियो, जुन मूल बाटो थियो। त्यस डोबाटोबाट उकालो लाग्नुपर्ने। उकालो बाटोमा दुईवटा चौतारा थियो, तल्लो माझको र उपल्लो। अँध्यारोमा बिना लाइट जुनको भरमा डराई डराई हिँड्दै गर्दा तल्लो चौतारामा के पुगेको थियो। तल्लो डोबाटोको धेरै पर सुइय सिसिरी बजाएको सुनियो। केही समयपछि शान्त भयो। मान्छेहरू आउँदै रहेछन् भनी अगाडि बढ्दै थियो। जुन पनि बिस्तारै डुब्दै थियो। पाइला छिटो छिटो लम्कँदै गर्दा माझको चौतारामा पुग्दै गर्दा डोबाटोमा फेरि सुइय पसेरा शिशिर बजाइयो। एक मनले होइन, मान्छे अरू पनि आउँदै रहेछन् जस्तो पनि लाग्यो। अर्को मनले कतै मसान त होइन जस्तो लाग्यो। राति राति त्यस्तो पसेरा हालेर छिटो छिटो हिँड्ने त मसान हुन्छन्, त्यससँग जोगिनुपर्छ भनेर घरमा भन्नुभएको सोच्दै गर्दा माथिल्लो चौताराभन्दा केही तल के पुगेको थिए, माझको चौतारामा सुइय सिसिरी बजाएको सुन्नुभएछ। यति छिटो छिटो हिँड्ने मान्छे होइन भनी बाटो छाडी यसो खरबारीको काल्नामा लुपुक्क परी के लुकेको थियो, आँखै अगाडि बाटोमा सेतो घोडामाथि टाउको नभएको जस्तो वस्तु बेटोडले हावाको गतिमा हिँडी माथिल्लो चौतारामा फेरि सुइय शिशिर बजाई बाटै बाटो अगाडि गयो। ओहो, यो त मुर्कुट्टा पो हो कि क्या हो भनी अबुई गर्दै थचक्क बस्नुभएछ। धन्न त्यसको अगाडि परिन, त्यसले देखेनछ भनी सोच्न थाल्नुभएछ। उक्त वस्तु देखेपछि शरीर लत्रक्क भयो, तैपनि जसोतसो बाटोमा निस्किएर माथिल्लो चौतारामा पुगे। त्यहाँबाट घर जान उही भूत गएको बाटो जानुपर्ने, अर्को बाटो भने कालै कालको खरबारी भएर त्यसमा पनि बाघ लाग्ने बाटो थियो। मन बाघसँग भन्दा पनि भूतसँग डराउँदै थियो। बाघले खाए खाला भनी कालै कालको बाटो रातको 3 बजे गई घर पुग्नु भएछ। जब बुवा घर पुग्नुभयो, राति अबेर आएको हुनाले उहाँलाई गाली गर्नुभयो। त्यसपछि उहाँले सबै घटना सुनाइदिनु भयो। त्यसपछि यसलाई छलेछ भनी खरानी मागी फुकिदिनु भएछ। बाबाले भन्नुभयो, त्यो मुर्कुट्टा हो, एकदम भयानक हुन्छन्, अगाडि परे थहरै पार्छ भन्नुभयो। धन्न अगाडि परिनस्। अलि दिन बिरामी परेपछि बाबाले फुकिसके पछाडि भने सन्चो भइयो। त्यस दिनदेखि बेलुका हिँड्न परे पनि सतर्क भई सकेसम्म राति हिँड्नु भन्नुभयो। अब आजको अन्तिम घटना। नमस्ते क्रिपी टेल्स, म दिपेश, म गौशालाबाट। यो घटना मलाई 2 वर्ष अगाडि घटेको थियो, जुन घटना एकदमै डरलाग्दो छ। यो घटना अहिले पनि सम्झिँदा भने मलाई निकै डर लाग्छ। हुन त भूतका आत्माका कथा घटना धेरै सुनेको थिएँ, तैपनि आफैसँग यस्तो घटना हुन्छ भने मैले कहिले पनि सोचेको थिएन। अब वास्तविक घटनातिर लागौँ। खासमा के भयो भन्दा 2 वर्ष अगाडि म आफ्नो साथीको घरमा गएको थिएँ। साथीको घर भने कालो पुलमा थियो। कालो पुल भने नजिकै हुँदा म हिँडेरै जाने आउने गर्थेँ। साथी अनि म एउटै कलेजमा पढ्थ्यौँ। हामी दिनौँजसो एक अर्काको घरमा जान्थ्यौँ अनि पढ्थ्यौँ। म प्राय साथीकै घरमा सुत्थेँ अनि कहिलेकाहीँ ऊ पनि मेरो घरमा सुत्थ्यो। एक दिन कलेज सकिसके पछाडि दिउँसो हामी साथीको घरमा गयौँ। साथीको घरमा गइसके पछाडि हामी त्यहाँ बसी पढ्न थाल्यौँ। कलेजको परीक्षा नजिक आउँदै गरेको हुँदा हामी पढ्दै थियौँ। पढ्दा पढ्दै बेलुका भएछ। बेलुका एक्कासी मलाई कल आयो। कल भने बाबाको थियो। बाबाले भन्नुभयो कि आमा एक्कासी बिरामी हुनुभयो, घर आइज भनिसके पछाडि मैले साथीलाई म घर जानुपर्छ भनिसके पछाडि साथीले घडी हेर्दा 12:30 भइसकेको थियो। अनि साथीले भन्यो कि यतिखेर कसरी घर जान्छस्, यति बेलुका भइसक्यो, जान्छस् भने म तँलाई पुर्याइदिन्छु, हामी सँगै जाउँला मेरो स्कुटरमा भनिसके पछाडि हामी दुवैजना स्कुटरमा बस्यौँ। मलाई भने निकै आमाको चिन्ता लागिरहेको थियो। त्यस्तो बेलुका हुँदा पनि हामी त्यहाँबाट निस्कियौँ। हामी उसको टोलबाट निस्कियौँ। हामी जाँदै थियौँ कि हामी कालो पुलमा पुग्यौँ। पुलको तल पुगिसके पछाडि भने हामीले एक्कासी केटी बेसरी चिच्याएको आवाज सुन्यौँ। त्यो आवाज भने निकै ठुलो थियो। त्यो आवाज सुन्ने बित्तिकै मेरो साथीले स्कुटर रोक्यो। रोकिसके पछाडि हामीले यताउति हेर्न थाल्यौँ। हामी भने त्यही पुलको तल थियौँ। हामीले सोच्न थाल्यौँ कि कोही केटी समस्यामा छ जस्तो छ भनी हामीले यताउति हेर्न जान थाल्यौँ। हामीले भने त्यहाँ कोही पनि देखेनौँ। एकदम सुनसान थियो। हामी बाहेक त्यहाँ कोही पनि थिएन। हामीलाई अनौठो लाग्यो। यो केटीको आवाज कहाँबाट आएको होला भनी हामी अब सोच्न थाल्यौँ। कोही छैन होला, यो हाम्रो भ्रम हुन सक्छ भनी अब हामी स्कुटरमा बस्न थाल्यौँ। स्कुटरमा बसिसके पछाडि जब स्टार्ट गर्न खोज्दा हामीले अब केटीको हाँसो सुन्यौँ। त्यो हाँसो भने हामीले मजाले सुन्न सक्थ्यौँ। त्यो हाँसो हामी सुन्दै थियौँ कि एक्कासी हाम्रो साइडबाट कालो मान्छे जस्तो, मान्छे भने होइन, खोइ के हो के हो बुझ्नै नसक्ने, एक्कासी हाम्रो साइडबाट मजाले हिँड्न पो थाल्यो। हामी भने यो कालो चिज के होला भनी हेर्दै थियौँ कि त्यो कालो आकृति त अब हुँदाहुँदै ठुलो हुँदै गयो। त्यो आकृति भने हिँड्दै थियो, ठुलो हुँदै थियो। यो देख्ने बित्तिकै हामीलाई त निकै डर लाग्यो। यो देख्ने बित्तिकै हामीलाई थाहा भयो कि यो मान्छे होइन भने हामी त्यहाँबाट अर्कै बाटो लिई हामी बेटोरले भाग्न थाल्यौँ। त्यसपछि हामी घर पुग्यौँ। घर पुगिसके पछाडि भने हामीले आमा बिरामी भएको देख्यौँ। अनि त्यसपछि बाबालाई हामीले सबै घटना भनिसके पछाडि भने बाबाले केही चामल लिइसके पछाडि बाहिर छर्किनु भयो। यो घटनापछि म कहिले पनि बेलुका हिँडेको छैन, कहिले पनि हिँड्दिनँ पनि होला।